क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शनले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने बताउनु भएको छ। अर्घाखाँचीको सन्धिखर्कमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आयोजना गरेको देशको वर्तमान राजनीतिक परिस्थिति विषयक अन्तर्क्रिया कार्यक्रममा मन्तव्य राख्दै नेता ओलीले यस्तो बताउनु भएको हो। नेता ओलीले यो सत्ताबाट पनि र त्यो व्यवस्थाबाट पनि जनताको मुक्ति हुनेवाला छैन। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू अत्यन्तै विकराल बनेर गएका बताउँदै नेता ओलीले अब यो व्यवस्था चल्न नसक्ने बताउनुभयो।
हामीले जनतासँगको सम्बन्धलाई गहिरो बनाउने, विस्तार गर्ने भनेर जो भनेका थियौँ, जनसम्बन्ध विस्तार अभियान हामीले सरल रूपमा राखेका छौँ। त्यो अनुसार चाहिँ जनताले हामीलाई थुप्रै सुझावहरू दिएका छन्। त्यो सुझावमध्ये चाहिँ सबैले अहिले भनेको के हो भने राजनैतिक पार्टीहरूप्रति हाम्रो वितृष्णा छ भनेर सिधै भनिराखेका छन्।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका प्रदेश सल्लाहकार भेष बहादुर केसी, एकीकृत समाजवादीका अध्यक्ष रामबहादुर चौहान, नयाँ शक्तिका नेता पुष्कर आचार्य, पत्रकार शुभाकार पन्थी, नेपाल कम्युनिस्ट पार्टीका नेता पदम सिंह, प्रगतिशील लेखक सङ्घका अध्यक्ष कृष्ण भूषाल, रासोपाका सभापति हरि भूषाल, पाणिनी क्याम्पसका प्रमुख बुद्धिराम भूषाल लगायतले कार्यक्रममा मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा देशका परिस्थितिको बारेमा कार्यपत्र प्रस्तुत गर्दै उठेका टिप्पणीका नेता ओलीले प्रकाश पार्नु भएको थियो। कार्यक्रममा पार्टीका विभिन्न तह तबकाका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। पार्टीका जिल्ला संयोजक राजेन्द्र नेपालीको अध्यक्षता, कमल भूषालको सञ्चालन, सहसंयोजक टकमान राउतको स्वागत मन्तव्यमा कार्यक्रम सम्पन्न भएको थियो।